तलमाथि नलेख्ने, जति बोल्ने त्यति मात्रै देखाउने। त्यही भएर मैले तिमीलाई त्यही बेला बजाउन खोजेको थिएँ। तिमी तल व्यापार बढाउनलाई दलाल चोट्टाहरू तल जे पाए त्यही मतलब लेखेर त्यो बालेनको घरको खालि फोकस गरेर देखाउन के खोजेको हो समाज?
अनि तपाईँको मैले के लेखेको छ भन्नु त त्यहाँनिर?
साले तँलाई नि त्यो मेरो मलाई अस्ति त्यो कसै न कसै तमाथि मलाई दया आइहाल्यो के खोइ हेरेर होइन।
अनि
त जस्तो माधर चोदहरूलाई नि म यहाँ रगडा दिएर नि म चुम्मा दिइदिन्छु क्या राम्रोसँग।
तपाईँको मैले के लेखेको छ त्यहाँ? तपाईँले नबोलेको कुरो मैले त्यहाँ
मतलब बालेनले टाइम दिएन, फुर्सद दिएन, साले तिमीहरूको आफ्नो च्यानल र मिडिया चलाउनलाई नचाहिने नचाहिने मैले त्यो तिमीलाई ऊ दिएको हो। साला ललिपप थाहा छ, लाडोको ललिपप मैले हाम फालेको भए तेरो मुखमै पुरै 6 इन्ची घुसिहाल्थ्यो।
किन त्यो त होइन। तपाईँ त्यो मुख छाडेर नबोल्नु न तपाईँ, म तपाईँसँग राम्रो छ।
के साले त्यो बापको छोरा छ भने तेरो तँलाई म प्लेनको टिकट दिन्छु वीरगन्ज।
तपाईँलाई म सुन्नु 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 तपाईँ सुन्नु,
मैले जति इमर्जेन्सी भए पनि म कटाइदिन्छु क्या तिमीलाई। तिमीलाई त्योभन्दा बढी तेरो च्यानलबाट जति फाइदा हुँदैन नि साले दलाल चोरहरू। मैले के भनेको थिएँ, सामाजिक सञ्जाल तिमीहरू चलाउँछन्, साले दूषित काम गऱ्यो भने तँलाई ठाडोको ठाडो बजाइदिन्छु मात्र केही।
राम्ररी बोल्नु न। तपाईँलाई मैले केही भनेको छैन होइन। तपाईँसँग
मैले राम्ररी बोल्ने भनेको त्यही बेला मैले तिमीलाई के भनेको थिएँ, बिना कसैको इजाजत कसैको भिडियो सिडियो नगर, त्यही पनि तिमीले भन्यो म पत्रकार छु। मैले पत्रकारलाई इज्जत गर्छु, किनभने पत्रकारले हामीले एउटा मेसेज कसैलाई दियो भने एक दुईजना 100 जना 50 जनाको भिडमा दिन्छौँ, तिमीहरूको मेसेज 10 लाखको बिचमा पुग्छन्। त्यसरी तिमीहरूको इमान्दारिता भनेको सबभन्दा यो मन्त्री सन्त्री या त मेयर चेयरम्यान झाक होइन केही क्या, त्यो इमान्दारिता भनेको तेरोमा हुनु पर्यो। मैले तिमीलाई के भनेको थिएँ, आजसम्म म 27-28 वर्षको जागिरमा म जस्तो मेरो बालेन पनि मेरो झाक बराबर हुँदैन।
अनि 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 म तपाईँलाई सुन्नु सुन्नु सुन्नु
अब तिमी के छ मेरो लागि? तल तिमीले जब इन्टरभ्यू लिएपछि दाहिना बाहिना कुरा त लेख्नु हुँदैन नि। र बाउको छोरा छ वास्तवमा त्यही त आफ्नो बाउको डिएनए निकाल अनि त आफ्नो डिएनए टेस्ट गर, अनि एक नम्बर छ भने तिमी आऊ न त साले तँलाई म मार्न फालिदिन्छु।
सुन्नु, म तपाईँलाई मैले ए सुन्नु सुन्नु सुन्नु, तपाईँलाई सुन्नु, तपाईँ सुन्नु, राम्ररी बोल्नु न तपाईँसँग म राम्ररी बोलिरहेको छु होइन। तपाईँलाई
तसँग मैले त्यत्रो राम्रो कुरा गरेपछि त राम्रोको कुरा राम्रो मान्छेसँग, राम्रो आत्मीयता भएको मान्छेसँग आत्मीयता बढाउने हो, तिमी नचाहिने नचाहिने यो गर्ने हो।
अनि अनि मैले नराम्रो सुन्नु त, मैले नराम्रो कुरा के बोलेको छ त्यहाँनिर भन्नु त?
तिमीले धेरै नराम्रो कुरा गर्छौ बार बार त्यो बालेनको घरको फोटो, बालेनको घरको फोटो। मैले तिमीलाई के भने कि बालेन अब बालेन मान्छे छैन हो होइन। म पनि म कर्मचारी मेरो आमा बुवाको लागि मात्र अब छैन।
अनि तपाईँले
मेरो कर्मचारीमा 6000 कर्मचारी छन्, 6000 कर्मचारीसँग जुटेको 60 लाख परिवार होला, त्यो 2 लाख ग्राहक, 2 करोड ग्राहक होला, सबैको कहीँ न कहीँ कहीँ न कहीँ म भाइ बन्नुपर्ने होला, कहीँ मेरो बाउ बन्नुपर्ने होला, कहीँ म कसैको छोरा बन्नुपर्ने होला। मैले त्यो फर्ज ननिभाउँछु भने तिमी बालेनले घरमा टाइम दिँदैन रे।
सुन्नु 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 सुन्नु।